नेपाली लोककथा गोपालले भूतलाई सिस्नु लगाए। एउटा गाउँमा गोपाल नामका एकजना किसान बस्दथे। उनी मेहनती थिए। जमिन जोत्नेदेखि गाईवस्तु पाल्नेसम्म सबै काम गर्थे। कमाएको अन्नले उनलाई खान लगाउन मनग्गे पुग्थ्यो। गाईवस्तुको दुधले प्रशस्त आम्दानी हुन्थ्यो। उनी केही पैसा दानतर्फ र गरिबहरूको खानामा पनि खर्च गर्थे। यसैले गाउँमा उनको ठूलो इज्जत र सम्मान थियो। उनकै गाउँमा एक धनी व्यापारी थिए। गोपालको सम्पत्ति र इज्जत दैनिक बढिरहेको कुरा उनलाई मन परेको थिएन, किनभने गोपालले गर्दा गाउँमा उनलाई मान गर्ने मानिसहरूको सङ्ख्या कम हुँदै गएको थियो। अनि गोपालले जरुरी भएका मानिसहरूलाई बिना ब्याजै पैसा दिन्थे। यसकारण ती व्यापारी कहाँ ऋण माग्न जाने मानिसको सङ्ख्या पनि दिनैपिछे कम हुँदै जान थालेको थियो। एक पटक ती व्यापारी सहरमा गए। सहरमा उनको एक तान्त्रिकसँग भेट भयो। ती व्यापारीले आफ्नो सबै कुरा सुनाएर भने, गोपाललाई गाउँबाट धपाउने कुनै उपाय गरिदिए म मागे जति पैसा दिन्छु। तान्त्रिकले त्यो व्यापारीबाट मनग्गे पैसा लियो अनि एउटा भूत कैद गरेर राखेको एउटा बोतल निकालेर पूजा गर्यो अनि त्यो भूतलाई नबुझिने भाषामा केही कुरा भन्यो। भूतलाई कैद गरेको त्यो बोतलमा पूजाआजा सकेपछि त्यो बोतल उसले व्यापारीलाई दियो। त्यसपछि व्यापारीलाई पूर्णिमाको रातमा गोपालको खेतमा गएर बोतलको बिर्को खोली त्यो भूत छाडिदिनु भन्यो। व्यापारी अब गोपाललाई तहलाउन सकिन्छ भनेर खुसी हुँदै भूतको बोतल लिएर गाउँ फर्कियो। गाउँ पुगेपछि तान्त्रिकले भने जस्तै गरी पूर्णिमाका रातमा गोपालको खेतमा गएर व्यापारीले बोतलको बिर्को खोलेर भूतलाई छाडिदियो। व्यापारीले भूत छाडिदिएको केही दिनभित्रमा नै गोपालको खेतको बालीमा विभिन्न प्रकारका रोगहरू लागेर बालीनाली सुक्यो। बेलुका कुलोबाट लगेर खेतभरि पटाएको पानी चुहिएर बिहान खेत सुक्खा हुन्थ्यो। खेतमा हालेको मल अर्को दिन व्यापारीको खेतमा पुगेको हुन्थ्यो। यसले गर्दा गोपालको खेतबाट अन्न उब्जाउ भएन। गोपालका गाईहरू पनि बिरामी हुन थाले, दुध कम आउन थाल्यो। बाछाबाछी पनि रोगी हुनाले बिक्री हुन सकेनन्। भूत साँझ पर्दा गोपालको घर वरिपरि आएर अनेक प्रकारका आवाज निकालेर कुद्थ्यो। यसले गर्दा गाउँलेहरू पनि गोपालको घरमा जान छाडे। एकपटक त भूतले गोपालको कानमा आएर फुसफुसायो, बसाइँ सर गोपाल, नभए तिम्रो खैरात छ। भूतले कानमै आएर बसाइँ सर्न चेतावनी दिएपछि गोपालको खेती र गाईबस्तु बिगार्ने भूत हो भन्ने थाहा पाए अनि गोपाललाई भूत भगाउने तरिकाको सल्लाह माग्न पण्डितको सम्झना आयो। उनी पण्डित हरिप्रसादलाई भेट्न गए। हरिप्रसादले त्यसलाई भगाउन एउटा पूजा गर्नुपर्छ भने। गोपालले उनलाई पूजा लगाउन बोलाएर घर फर्किए। व्यापारी गोपालको चियो गरेर बसेको थियो। गोपालले पण्डितलाई भेटेको कुरा उसलाई थाहा भयो अनि पण्डितलाई गोपालको घरमा पूजा गर्न नदिने उपाय सोच्न थाल्यो। व्यापारीले डोरी र परालले एउटा सर्प बनाएर पण्डित जुन बाटोबाट गोपालको घर जान्थे त्यही बाटोमा राख्यो। त्यो सर्पभित्र परबाट बोलेर सर्प बोले जस्तै हुने गरी सानो स्पिकर राख्यो। सर्पलाई एउटा नदेखिने सानो धागोले बाँधेर त्यो धागोको अर्को छेउ आफूले समातेर रुखपछि लुक्यो। केही बेरमा पण्डित त्यही बाटो हुँदै गोपालको घर जानलाई आए। उनले बाटोमा सर्प देखे र डराए। उनी डराएपछि व्यापारीले लुकेकै ठाउँबाट गोपाल कहाँ गएर केही गर्यौ भने म गोपालको पछि लाग्न छोडेर तिम्रा पछि लाग्न सुरु गर्छु भन्यो र त्यो आवाज सर्पको शरीरबाट स्पिकरमा निस्कियो। सर्प नै बोले जस्तो भयो। त्यसरी सर्प बोलेपछि डरले थरथर भएका पण्डितले गोपाल कहाँ गएर पूजा गरे जस्तो गर्छु तर भूतलाई केही गर्दिन भने। त्यसपछि सर्पलाई व्यापारीले बाटोबाट आफूतिर तान्यो। बाटो खुला भएपछि पण्डित गोपालको घर पुगे र पूजा गरे जस्तो गरे, तर भूतलाई धपाउने कुनै पनि काम गरेनन्। पूजा सकिएपछि उनले बाटोमा भएको सबै कुरा सुनाएर गोपाललाई भूत खुङ्खार छ है, भाग्दैन होला, होस गर भने। पण्डितले धपाउँछन् कि भनेर डराएको भूत उनले केही नगरेपछि झन उत्साहित भयो। त्यसपछि उसले गोपालको गोठमा कहिले गोहीका बच्चा कहिले सर्पका बच्चा राखिदिन थाल्यो। दुध दुहुँदा दुध पनि रातो आउने बनाइदियो। यी सबै कुराहरूले गोपाल झन चिन्तित भए। गोपाललाई पण्डितले केही नगरे पनि झाँक्रीले चाहिँ केही गर्न सक्ला कि भन्ने लाग्यो। त्यसैले गोपाल बलबहादुर झाँक्री कहाँ पुगेर अहिलेसम्म भएका सबै कुरा सुनाए। झाँक्रीले पनि केही बेर जोखाना हेरेर पण्डितले केही गर्न नसके पनि त्यसलाई बाँध्न सकिन्छ भने। त्यसपछि झाँक्रीलाई भोलि आउनु भनेर गोपाल घर फर्किए। व्यापारीले गोपाल बलबहादुर कहाँ गएको थाहा पाइहाल्यो। अनि ऊ एउटा स्यालको सिङ्गो छाला ओढेर स्याल जस्तै भएर गोपालको घर जाने बाटोमै बस्यो। बलबहादुरले गोपालको घर जाँदा जाँदै बाटोमा त्यो स्याल भएको ठाउँमा पुगे। उनी त्यहाँ पुग्ने बित्तिकै स्यालको छाला ओढेर स्याल जस्तै भएको व्यापारीले बलबहादुरलाई कहाँ हिँडेको भनेर सोध्यो। बाटोमा देखेको स्याल बोलेपछि झाँक्री डराए। उनी डराएपछि त्यो स्यालले मलाई खेद्ने कुनै काम गरेमा तिम्रा घरमा पसेर तिमीलाई दुःख दिन्छु भन्यो। झाँक्रीले पनि गोपालको घरमा गएर भूत खेदाउन केही नगर्ने, खालि धामी बसे जस्तो मात्रै गरेर फर्किन्छु भने। त्यसपछि स्याल बनेको व्यापारीले बाटो छाडिदियो। धामी गोपाल कहाँ पुगे तर भूतलाई भगाउने काम गरेनन्। उनले पनि भूतले स्याल बनेर बाटोमा थर्काएको कुरा गोपाललाई सुनाए। झाँक्रीको कुरा सुनेपछि भूत भगाउन जे गर्न लागे पनि पहिले नै थाहा पाएर आफ्नो काम बिगारेकाले गोपाल उदास भएर घरमै बसेका थिए। त्यसैबेला उनको घरमा एउटा जोगी आयो। गोपालले जोगीलाई आफ्नो समस्या सुनाउने विचार गरे, तर मुखले भन्दा भूतले सुनेर फेरि अर्को वितण्डा मचाउँछ भन्ने जस्तो लाग्यो। अनि उनी कसरी जोगीलाई त्यो कुरा भन्ने भनेर सोच्न थाले। केही बेरमा उनले एउटा कागजमा भूतले दुःख दिएको कुरा लेखेर जोगीलाई दिए। कुरा बुझेर जोगीले पनि मन्त्रको बिचबिचमा मिलाएर भन्यो, एकै दिनमा तीन अलग अलग तरिकाले पोलिदेऊ भने भूत भाग्छ। गोपालले कुरा बुझिहाले। जोगीको कुरा सुनेपछि गोपालले खेतभरि बालीको बीचबीचमा सिस्नुको बिरुवा रोपे। सिस्नु पनि बालीसँगै अरूले हेर्दा हत्तपत्त नदेखिने गरी हुर्कियो। सिस्नुको बिरुवा नहुर्कुन्जेल गोपाल भूतको सबै कुरा सहेर बसे। सिस्नु हुर्केपछि उनले जङ्गलबाट खपि नसक्ने गरी आँखा पोल्ने धुवाँ निकाल्ने काठको दाउरा जम्मा गरे। त्यसमा खोर्सानीको बाक्लो झोल हालेर सुकाए। खोर्सानीको कारण त्यो काठ बाल्दा निस्कने धुवाँ अझै धेरै पिरो हुने भयो। दाउरा जम्मा गरेपछि गोपालले घर नजिकैको कुवाको अर्कोपट्टि गहिरो खाल्डो खने र त्यसमा दाउरा हालेर भरे। यति गरेपछि गोपाल भूतलाई ठेगान लाउने मौका पर्खेर बसे। सहरको तान्त्रिकलाई व्यापारीले दिएको पैसा सकिएपछि व्यापारी खोज्दै खोज्दै गाउँमा आयो। अनि उसले व्यापारीसँग अरू पैसा माग्यो। व्यापारीले तान्त्रिकलाई गोपाललाई अझै केही भएको छैन र ऊ बसाइँ सरेर अन्त गएको पनि छैन। यदि गोपालको सम्पत्ति पनि सकियो र बसाइँ सरेर भाग्यो भने मात्रै अरू पैसा थपिदिन्छु, नभए पैसा थप्न सक्दिनँ भन्यो। तान्त्रिकले त्यही राति गोपालको सबै बाली नाश गर्ने र पशुपन्छी सखाप पारिदिने वचन दियो। सहरका ठुला तान्त्रिक आएको थाहा पाएपछि साँझमा गाउँलेहरू त्यो तान्त्रिकलाई हेर्न उसको घरमा गए। गोपाल पनि तान्त्रिकलाई हेर्न गएका थिए। तान्त्रिक अरू पनि भूतहरू बोलाउन पूजा गरिरहेको थियो। गोपाललाई दुःख दिने भूत पनि तान्त्रिक कहाँ पुगेको थियो। अरूले त भूतलाई देखेनन्, तर गोपालले देखे। त्यसबेला गोपाललाई आफ्नो बालीनाली बिग्रने र गाईगोठ बिग्रने सबै कर्तुत व्यापारी र तान्त्रिकको हो भन्ने थाहा भयो। उनी केही नबोली फर्के। घर पुगेपछि गोपाललाई पक्कै तान्त्रिकले आज राति अझ धेरै भूत पठाउँछ भन्ने लाग्यो। अनि उनले झाँक्रीलाई आज राति भूत समात्नुपर्छ भनेर तयार भएर बस्न भने। उनी घर पुगेर गोठको वरिपरि आँखा पोल्ने धुवा आउने दाउरा राखेर आगो सल्काए। कुवाको पछाडि बनाएको खाल्डोमा राखेको दाउरामा आगो बाले। दाउरा मजाले भुङ्ग्रो बनेर बल्न थाल्यो। अनि एउटा सिसाको बोतल लिएर गोपाल र झाँक्री कुवाको छेउमा गएर लुके। तान्त्रिकले भूतको फौज नै बोलाएर भन्यो, ल आज राति तिमीहरूले यो भूतको अगुवाईमा गोपालको बाली पुरै नाश गरेर गोठ पनि सखाप पार्नु। तान्त्रिकको आदेश पाउने बित्तिकै भूतको टोली गोपालको बारीतिर पुग्यो। उनीहरू एकैपटक बारीको चारैतिर कुदेका के थिए, सिस्नुले पोलेर त्यहीँ चिच्याउन थाले। आफूलाई पोलेकाले गोपाल सँग रिसाउँदै भूतको फौज गोपालको गोठ सखाप पार्ने भनेर गोठातिर गए। उनीहरू गोठ पसेका मात्रै के थिए, काठ र खोर्सानीको धुवाँ निस्केर तिनीहरूको आँखामा पर्यो र तिनीहरू चिल्ली बिल्ली भए। अनि मुख्य भूतले अरूसँग, यो खोर्सानीको धुवाँ धेरै बेर रह्यो भने आँखा बिगार्छ, हिँड जाऊ सबै कुवातिर जाउँ भन्यो र सबै भूतहरूलाई लिएर कुवामा गयो। कुवाका पछाडि खाल्डो खनेर दाउरा राखी आगो बालेको हुनाले कुवाको पानी तातेर उम्लिरहेको थियो। भूतहरूले कुवामा गएर त्यही उम्लिरहेको पानी आँखा धुन भनेर अनुहारमा छम्किए। तातो पानी अनुहारमा पर्ने बित्तिकै भूतहरू चिच्याए। उनीहरूलाई त्यही दिन सिस्नु, धुवाँ र तातो पानी समेत अलग अलग तीनवटा कुराले पोलेकोले उनीहरूको शक्ति निकै कम भयो। यही मौका पारेर झाँक्रीले मुख्य भूतलाई बोतलमा बन्द गरेर बिर्को लगाए। अरू भूत त्यहीँ वरिपरि थिए। बोतलमा बन्द भएपछि भूतले तान्त्रिकले व्यापारीको सहयोगको लागि गोपाललाई दुःख दिन अराएको सुनाएर बाटोमा सर्प र स्याल बनेर तर्साउने व्यापारी हो भनिदियो। आफूलाई पनि तर्साएकाले रिसाएका बलबहादुरले भूतलाई तेरा सेना पठाएर अहिले त्यो व्यापारीको सबै पैसालाई कागज र सबै अन्नलाई माटो बनाएर फर्की, नत्र तँ बसेको यो बोतल म आगोमा हालिदिन्छु भने। भूतले डराएर आफ्ना सबै सेनालाई त्यस व्यापारीको पैसालाई कागज र अन्नलाई माटो बनाउन पठायो। एकैछिनमा भूत सेना पैसालाई कागज र अन्नलाई माटो बनाएर फर्किए। त्यसपछि बलबहादुरले भूतलाई त्यो तान्त्रिकको शक्ति कसरी नाश गर्न सकिन्छ भनेर सोधे। भूतले तान्त्रिकको शक्ति भएको माटाको हाँडी फुटाएमा तान्त्रिक शक्तिहीन हुने कुरा भनिदियो। त्यसपछि बलबहादुर र गोपाल तान्त्रिक सुतिरहेको ठाउँमा पुगेर उसको सिरानीनिर राखेको माटाको हाँडी निकालेर फुटाए। हाँडी फुट्न साथ सबै भूतहरू तान्त्रिकबाट मुक्त भएर भागे। हाँडी फुटाउँदा त्यसबाट निस्केको आवाजले व्यापारी बिउजिएर बाहिर आयो। त्यहाँ गोपाल र बलबहादुरलाई देखेर उनीहरूलाई हपार्न खोज्यो। तान्त्रिक त रोइरहेको थियो। उसले व्यापारीलाई हेरेर भन्यो, के गोपाल र बलबहादुरलाई हप्काउँछु, तिमीले गर्दा मेरो सबै शक्ति सर्वनाश भयो। त्यसपछि गोपालले व्यापारीलाई हेरेर भने, सर्वनाश त तिम्रो पनि भएको छ नि, जाऊ त भित्र तिम्रा अन्न र पैसा हेर। व्यापारी कुदेर भित्र गयो। आफ्नो अन्न सबै माटो भएको र पैसा सबै कागज भएको देखेर बाहिर आएर ऊ पनि तान्त्रिक जस्तै रुँदै रुँदै गोपालसँग माफ माग्न थाल्यो। गोपालले भने, अरुको अहित गरेर कहिल्यै आफ्नो हित हुन्न। अब भोलिदेखि मेरोमा खेत जोत्न आऊ, तिम्रा पैसा र अन्न त सबै सिद्धिहाल्यो, म तिमीलाई ज्याला दिन्छु भने। बलबहादुरले पनि आफ्नो रिस पोखिहाले, स्यालको छाला छ क्यारे, त्यो ओढेर चोर्न हिँडे पनि हुन्छ भने। गोपाल र बलबहादुर फर्किन लागेका बेला पहिले भाग्न नसकेको र बोतलमा बन्द भएको भूतले, यो तान्त्रिकले हामी लोग्ने स्वास्नीलाई तन्त्रले भूत बनाएर कैद गरेको हो, अब यसको शक्ति सकियो, झाँक्रीबाले भूत फुकाउने मन्त्र सुनाइदिनु भयो भने हामी पनि मुक्ति हुन्थ्यौँ भन्यो। बलबहादुरले भूतका कान नजिक गएर मन्त्र फुकेर बोतलको बिर्को खोले। बोतलबाट एक जोडी सुन्दर युवा युवती निस्किए। ती युवक र युवतीले पहिले आफूले भूत भएर दुःख दिएकोमा माफी मागे। गोपालले उनीहरूलाई जान दिए। त्यस बेलासम्म सबै गाउँले भेला भइसकेका थिए। उनीहरूले सबै कुरा थाहा पाएर व्यापारीलाई बेस्कन गाली गरे। तान्त्रिकलाई चाहिँ अरू मान्छेलाई भूत बनाएकोमा गाउँलेहरूले बेस्कन चुटेर त्यहाँबाट खेदे। त्यस दिनदेखि गोपालको घरमा शान्ति छायो। व्यापारी पनि गोपालको खेतमा काम गर्न थाल्यो। कथा सकियो।